हाम्रो अस्ति फ्यालेर रोपेको कोदो है यिनीहरू चाहिँ सबैले मर्छ मर्छ भने नि के मर्नु है, मान्छे नै पुरिनेछ है। कोदो त्यस्तै छ, झार त्यस्तै छ, यस्तो झार छ है साथीहरू हाम्रो यहाँ कोदोबारीमा।
मन्दिरमा गएर नाच्ने।
सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि म चाहिँ सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ साथीहरू दर खाने दिन रहेछ, भोलि तिज रहेछ, त्यही भएर तपाईँहरूले राम्रोसँग दर खानु होला, भोलिको दिनमा नाच्नु होला। मेरो चाहिँ टाढा टाढा समय थियो, त्यो भएर म जान पाइनँ। तपाईँहरू चाहिँ नजिक हुनेहरू जानु होला, नाच्नु होला, आज टन्न दर खानु होला, रमाउनु होला। सबैलाई ह्याप्पी तिज।
धेरै मान्छेले देख्ने भयो हामीले पनि।
विक्रमले के खिचेछ हौ? अनि धेरै नखिच्नु भनेको भन्दैछ त अनि।
अस्ति मालती भाउजूले कोदो रोपेको टिकटक बनाएर फेरि धेरैले देखिसक्यो। विजयले गोरु जोतेको देख्यो।
हँ? सिकेश्वर हाल्यो त मौरी लगेर?
ए झार यस्तो छ, मान्छे कोदोबारीमै हराइन्छ।
बस अरे नानी।
यस्तो छ, मौरी लगेको कोदो मरेको छैन है साथीहरू।
मर्छ भने कोदो त फल्न लागिसक्यो हाम्रो त यहाँ।
लगेर मजाले राख्नुभएको छ अहिले।
हाम्रो कोदोबारी सबै देखाइदिनु। यस्तो झार आउँछ नि।
गुरुमिसाको
बसेको के हो है?
माथिबाट पनि लगेको थिएन के अरे मटन हालेर पनि ट्याङ्की उतापट्टि रहेछ।
यता होचोबाट पो खिच्नु त, ऊ त्यो अर्कोबाट खिचेर
त्यो दिन बस्ने हो नि त, त्यो दिन के पऱ्यो कि के छ?
पऱ्यो कि पऱ्यो।
कसले हाल्यो हाल्न चाहिँ?
के अरे मटन
मौरी।
विक्रम र अङ्कलबाट तलको।
ए तलको माथि नै हालेर फेरि हाम्रो चाहिँ हिँडेछ।
अनि अरिङ्गाले गोला चाहिँ लाउँदैन क्या यसपालि?
गोलो उयो माथि खरबारीमा त।
के को रुखमा?
मल सापराले खायो भेटो भनेदेखि त बस्दैन।
के को रुखमा थियो?
कोदोले पुर्याउनु पाथेर यहाँ।
कोदो चाहिँ के साह्रो छिटो बढ्यो भन?
मान्छे नै
मसिनो त होइन, रोप्दा पनि ठुलो छ बिउ त, तर त्यस्तै हाल्छ।
कोदो यो के भन्छ ढिलो भयो लानेको रोप्नु, अरूहरूले रोपिसकेको थिए, हाम्रो थालेको थिएन।
हाम्रो अस्ति फ्यालेर रोपेको कोदो है यिनीहरू चाहिँ सबैले मर्छ मर्छ भने नि के मर्नु है, मान्छे नै पुरिने छ है।
उता लगेर त्यसले लगेको मैले हिजो अगाडि राखेको
कोदो त्यस्तै छ, झार त्यस्तै छ।
छैन, मैले अगाडि अगाडि फ्याँकेको उता
ए मर्दैन त यहाँको कोदो त। गोरेको ठाउँमा चाहिँ यस्तो दलिएको जस्तो छ, यति अल्गो छ, मान्छे पुरिने कोदो भइरहेछ, झार उस्तै छ। नै हाम्रो कोदो अस्ति फ्यालेर रोपेको कोदोहरू यिनीहरू सबै। यहाँ त झन् कोदोभन्दा बढी झार मात्रै देख्छु। मान्छे यसरी डुब्ने पो छ त। दुई दुई तिन तिन बोट फ्यालेकोले दुई दुई तिन तिन बोट नै भइरहेछ यहाँ।
त्यो धेरैवटा फ्यालेपछि अलिक सप्लिँदो रहेछ है।
आज दिन पनि राम्रो गर्यो। ओ बजारतिर चाहिँ पुरै बादल लागिरहेछ। अनि गोड्ने एकजना, दुईजना, तिनजना, चार, पाँच, छ, सात, आठ, घाँस काट्ने एकजना, बोक्ने एकजना।
के हो लिएन वास्ते तल थियो लिएर हाल्दैन खुर्पा तल बारीमा थियो डिलमा थियो
ए बारीमै छोडेछन् अनि यहाँ खोजेर हुन्छ।
ढोड काट्ने गएर
तल डिलमा त्यो लिला र मैले घाँसमा पसेको थियौँ नि मकै पहिला, हो त्यही झर्ने बाटोको छेउमा चाहिँ मान्छेले
हेर्नु है साथीहरू, कोदोभन्दा बढी बन्सो अहिले त आएछ र बन्सै बन्सो छ यहाँनिर चाहिँ। कोदो पनि कालो छ, घाँस पनि दर्रो छ यहाँ चाहिँ, अनि कोदो पनि दर्रो छ।
मान्छे रवि बस्दाखेरि त मान्छे यहीभित्र हराउँदो रहेछ।
यहाँ त हराइन्छ यहाँनिर त झन्। बन्सो पनि उस्तै छ, कोदो पनि उस्तै छ। घाँस काट्ने ऊ पर छ नि एउटा भाइ गीत गाउँदै काट्दैछ, अर्को ओसार्ने छ, कता पुग्यो ओसार्ने चाहिँ।
पछि रोपेको कोदो
सायद आज त रोपिसकेको छैन हाम्रो कोदो रोपेको।
यहाँ चाहिँ कोदो र बन्सो बराबर रहेछ।
रोपेर नि हाम्रो हरियो फर्किसकेको थियो।
आम्मामामा कसरी गोडिसक्नु हौ यो।
यहाँ रोपेर फेरि साथी गोड्ने बेलामा थियो
तल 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 तलसम्म छ
तर यति लामो छैन होइन त,
घाँस त,
झार त यहाँ त
कोदोभन्दा बढी झारी ब्याट जस्तै भएछ साथी हो यहाँ त।
बिहार जस्तै भयो त।
तर बिहानमा यस्तो गोड्न सजिलो कहाँ हुन्छ?
बेरमा पनि यस्तो हुँदैन खासै।
बरु बिहारमा यस्तो थिएन।
म त बिहार त
बिहानमा गोड्न अप्ठ्यारो लाग्छ म त।
के छ अनिल बा? सन्चै? झार कति रहेछ त्यो पन्जा किन नलगाएको? अहिले हात यस्तो काट्छ कि।
पन्जा लगाएर त मलाई गोडे जस्तै भएन।
ए घाँस त यस्तो छ अनि
यहाँनिर कस्तो मजाले खान्छ यो मिठो बनाएर राख्यो भने यसो मजाले खान्छ।
अनि
त्यो नानीहरूलाई पनि चिउरा सिउरा दिनु भन्नु नि।
अङ्कल के त आएको प्लास्टिकमा त झारिदिनु।
कोदोभित्र झारभित्रै मान्छे हराइसक्यो नि यहाँ चाहिँ। यस्तो मात्रै छ बन्सो। आज दिन त कस्तो खतरा गर्यो नि।
यस्तो कोदोमा त दिन यस्तो भन भने त काम पनि त छैन।
ल साथीहरू, हिजो पहिलो दिन गोरी हामीले कोदो यो माथि माथि, तर देख्दैन रहेछ तुवालोले, बादल लागिरहेछ। अनि आज चाहिँ हामी फेरि दोस्रो दिन कोदो गर्नु आइराखेको छौँ साथीहरू। अझै तेस्रो चौथो पाँचौँ कति दिन लाग्छ लाग्छ हौ तल तलसम्म हो। हिजो पहिलो दिन चाहिँ माथि माथि गोरियो, माथि माथि। अनि आज दोस्रो दिन फेरि गोड्दैछौँ। झार छ यस्तो, तल्लोमा पनि त्यस्तै छ, कोदोलाई जितेर आइरहेछ।
अब कोदो गोरेको ठिकठाक पुग्ने भयो नि कहाँ।
तल तलसम्म छ। अब अझै लाग्छ 4-5 दिन लाग्छ होला हाम्रो कोदो गर्न पनि। यस्तो झार छ है साथीहरू हाम्रो यहाँ कोदोबारीमा।
ल ठिक्कले ल्याउनु अङ्कल, आम्मामा के हो?
ए एकजना त झार ओसार्ने मात्रै छ। यस्तो छ झार। के साह्रो यस्तो झार हो त, मान्छे हराउने झार। यो चाहिँ आज दोस्रो दिनको झार। ए बन्सो बन्सो रत्नौलो के भन्छ तिनीहरू सबै। हिजोको माथि पहिलो दिनको झार, आजको दोस्रो दिनको झार। काका आइपुगेछ त। अनि यस्तो छ त यो
टिक टिक टिक्का टिक टिक टिक्का बनाएर बसेको रहेछ।
भोलि तिज, आज दर खाने दिन हाम्रो कोदो गरेको, त्यही भएर दर खाँदैछौँ है। ओइ कान्छी के खाएको स्कुलमा के भन्नुभयो?
बज्यूलाई भन त के भन्नु स्कुलमा? मन्दिरमा गएर
के खानु अरे? दर। मण्डलीमा गएर दर खानु अरे। आजै हो दर खाने दिन, भोलि तिज हो।
मन्दिरमा अरे, मन्दिरमा।
त्यही भएर हामी चाहिँ कोदो गोरीवरी खाजा खाँदैछौँ।
बैलाले त मासु पो खानु बा, मासु र चिउरा।
मन्दिरमा छमछमाई नाच्ने रे।
हिजो पहिलो दिनमा चाहिँ थुक्पा थियो, आज दोस्रो दिनमा चाहिँ चिउरा मासु। हाम्रो कोदो गरायो, अब अझै लाग्छ होला 3-4 दिन। मण्डलीमा गएर अनि खाने कान्छीले चाहिँ दर कहिले खाने?
मन्दिरमा अरे।
मन्दिरमा गएर
ए छमछम नाच्ने, एकछिन हामीले यहीँ नाच्नुपर्छ ल। यो खाइसक्ने हामी नाच्ने ल।
हुन्छ भन, हस् भन, हुन्छ भन न।
ल यो चाहिँ यहाँनिर मेरो खाजा। भोलि तिज छ, आज दर खाएर बस्नु पर्ने। हाम्रो चाहिँ कोदो गराइ छ, के गर्नु, त्यही भएर कोदो गरेर खाजा खाँदैछौँ। खाजा भने पनि यही हो, दर भने पनि यही हो। यता मम्मी पनि खाँदै हुनुहुन्छ, यता बाबा पनि स्कुलबाट आइपुग्नु भयो। साथीहरू आजको मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। यति समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night.